हामी यो समितिबाट अनुगमन गएका छौँ विभिन्न ठाउँमा र अहिले देखिएको कस्तो छ भने महिला र बालबालिकाहरू बढी प्रयोग चाहिँ अब विभिन्न मनोरञ्जन क्षेत्र अहिले एउटा बाहिर हेर्दाखेरि श्रम देखिएको छ हैन, बेरोजगार देखिएको छ, तर त्यो भित्र हामी बुझ्दै जाँदाखेरि त्यहाँ यौन शोषण र श्रम शोषणको कुरा एकदमै यो रोजगारसँग जोडिएको छ। त्यसकारणले आज अब प्रहरी महानिरीक्षकज्यू नै हुनुहुन्छ र यो बीचमा पनि हामी धेरै प्रहरी कार्यालय लगायतको सेवामा पनि म आफै पनि गएँ रूपन्देहीमा पनि, र त्यसमा हेर्दाखेरि हजुरको एउटा राम्रो पक्ष अहिले के भइरहेछ भने अब जस्तै सेवा केन्द्रहरूको एकदमै विस्तार भइराखेको छ। महिला बालबालिका लैङ्गिक हिंसा न्यूनीकरणलाई ज्येष्ठ नागरिक सेवा केन्द्रको संरचना पनि वृद्धि भएको छ र सेवा पनि राम्रो रूपले प्रवाह भएको छ। तर यति हुँदाहुँदै पनि अघि प्रेजेन्टेसनमा हेर्दाखेरि दुःख पनि लाग्यो। अब एकजनाले 400 जनालाई हाम्रो केस हेर्दाखेरि यसको गुणस्तरीयता, यो सेवाग्राहीले जुन खालको एउटा अपेक्षा, न्यायको पहुँचमा जुन कुराहरू छ त्यो कति सम्भव होला त भन्ने कुरा अब यसमा हामी पनि संवेदनशील हुन जरुरी छ। अब यो अहिले हामीले खास गरिकन बालबालिकाहरूलाई अब यो जुन खालको पीडा भएको छ, बढी चाहिँ बालबालिका योबाट धेरै सामाजिक सञ्जालको दुरुपयोगको कुराहरूबाट, किनभने ललाई फकाई अब उहाँहरूलाई कुनैलाई रोजगार दिन, कुनैलाई काममा लगाउन, यो खालको छिटै लोभमा पर्ने हुनाले अब हामीले विभिन्न कामहरू अब हजुरहरूबाट अपेक्षा पनि र हामी पनि यसमा के सहयोग गर्न सक्छौँ। अहिले आवश्यकता भनेको हाम्रो यो एउटा चाहिँ अहिले ऐन हेर्दा मुलुकी अपराध संहिता 74 छ, दफा 295ले बालबालिका सम्बन्धी ऐन 2075 अहिले संशोधनको सङ्घारमा छ, विद्युतीय कारोबार ऐन 2063 र सूचना प्रविधि साइबर सुरक्षाको 2082 को विधेयक। अब यतिले मात्र सम्भव भएन, यसलाई चाहिँ ऐनकै रूपमा आज मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई एउटा साइबर सुरक्षा ऐनको रूपमा चाहिँ हामीले अगाडि लानुपर्छ, जसले गर्दाखेरि एउटा कम्प्रिहेन्सिभ रूपले हिंसाको कुराहरू त एकदम भयावह छ भने झन् अर्को पाटो त आज हामी छलफल गर्न पनि सायद अब योमा धेरै हुन्छ होला। वित्तीय कारोबारको कुराहरूमा त झनै अहिले त एउटा भनौँ न होइन, यसबाट धेरै नै क्षति पुगेको छ। त्यसकारणले अब यो अलिकता हामीले अन्तर मन्त्रालयको समन्वय पनि कमी देखेको छौँ कि अब यसलाई कसरी सुदृढ गर्ने एउटा पाटो छ। अर्को अनुगमन पनि प्रत्यक्ष अनुगमन र निगरानी गरेर यो केसहरू अगाडि बढाउने। मैले योभन्दा अगाडि पनि अस्ति हामी एउटा कार्यक्रममा पनि थियौँ, लगभग भनौँ न यो 18 वर्षभन्दा मुनिका नानीहरूको यो केस रिपोर्टिङ हेर्दाखेरि 963वटा केसहरू जो एकदमै सेक्सुअल भाइलेन्समा परेको, यो चाहिँ धेरै जस्तो होटल, खाजाघर, स्पा योबाट चाहिँ तथ्याङ्क देखियो। भनेपछि त यो त अझै धेरै सङ्ख्यामा लाखौँ काममा लागिराखेको छ भने हामी त्योसम्म एक्सेस पुर्याउन के गर्ने त? अब यहाँ हेर्दाखेरि त स्रोत साधनै गृह मन्त्रालयमा कम छ, महिला मन्त्रालयमा कम छ, जो प्रत्यक्ष काम गर्नेमा कम छ। हाम्रो के छ भने सोच विकासको मोडेल पनि कस्तो लाग्यो भने खालि भौतिक संरचना घर भवन बनेपछि सबै हुने हो त? नागरिकहरू भोलि त्यो घर भवन बनेपछि बस्ने को त? भोलि युवाहरू रोजगार गर्न सबै वैदेशिक रोजगारमा जाने, त्यो वातावरण हामीले क्रिएट नगर्ने, यो चाहिँ हामीले एकदमै सोच्न जरुरी छ। अनि अर्को मलाई लागेको सचेतना कार्यक्रम पनि प्रहरीसँग मिलेर एउटा सिभिल सोसाइटी एकदमै भनौँ न समुदाय स्तरमा विद्यालयमा पनि यो साइबर सेक्युरिटीको पाठ्यक्रममा एकदमै कम समावेश छ। यो हेर्ने हो भने विद्यालयदेखि विश्वविद्यालयसम्मलाई नै यो अहिले एआईको कुराहरू बढ्दो होइन, प्रविधिको प्रयोगको कुराहरू हामीले पाठ्यक्रममै पनि राख्न जरुरी छ भने अघि डन्ट अब हामीले होइन त्यहाँ एउटा अभियानै भनौँ न हामीले कुनै पनि अननाउन लिङ्कहरूमा चाहिँ हामी नजाउँ भनेर त हामीले चलाएको देखियो, तर थिङ्क बिफोर you click, कुनै पनि हामीले मोबाइल चाहिँ होइन मा क्लिक गर्नु अगाडि, अनलाइनमा क्लिक गर्नु अगाडि अलिकता यो अभियानकै रूपमा स्टप लुक एन्ड गो भनेर अलिकता युथहरू, टिनेजर्सहरूलाई चाहिँ समावेश गर्दा राम्रो। मैले सुझावको रूपमा भने समस्या त कति छ कति छ, किनभने अहिले अर्को ठुलो बिजनेस भनेको नेटवर्किङ टिनेजर्सहरूलाई मैले यो डाटामा पनि हेरेको थिएँ, टिनेजर्सहरू पियर प्रेसरमा छिटो उहाँहरू साथीको दबावमा पर्छन् र अलिकता बजारमा बस्ने युथ र टिनेजर्सहरूले अहिले यो अनलाइन जुवाको कुराहरू, त्यसपछि आएर अलिकता भनौँ न बेरोजगार युवाहरूलाई आफ्नो नेटवर्कमा लगाएर अपराधमा इन्भल्भ गर्ने कुराहरू बढिराखेको छ। मैले यो पनि जानकारी गराएँ, किनकि अस्ति भर्खरको घटना हजुरहरूलाई थाहा छ, 453 जना भारतबाट कुशीनगरबाट, यो नेपाल सरकारको पनि प्रहरीको ठुलो सक्सेस हो। एकैचोटि 453 जना तपाईँको रेस्क्यु उद्धार गर्दा सबै चाहिँ नेटवर्किङ बिजनेसबाट गएका थिए। त्यहाँ हेर्दाखेरि श्रम थियो, तर त्यहाँ मानसिक र अरू यातनाहरू दिएको थियो। त्यसकारणले यसको भयावह भनेको तपाईँको अन्तिमसम्म त मान्छे भनौँ न इज्जतै गयो भने त्यसको अब अर्को फेरि चाइल्डमा हेर्ने हो भने बालिकाहरूमा त फोटोहरूको प्रयोग एआईले विभिन्न तपाईँको होइन भनौँ त्यसको मिसयुज गर्दाखेरि सेक्सुअल एब्युजका कुराहरू त्यसलाई दुरुपयोग गर्दाखेरि त आत्महत्यासम्म पनि त यसले निम्त्याउँछ। भनेपछि यसको ठुलो चेनलाई कसरी ब्रेक थ्रु गर्ने त भनेर अब साइबर सुरक्षा ऐनलाई नै हामीले छिटोभन्दा छिटो, अब यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, हामी सरकार सबै छौँ, हामीले टेबल गर्नलाई एउटा ड्राफ्ट गरेर यो पहिला बनेकोलाई पनि एउटा केही ड्राफ्ट थियो, तर यसलाई यही बेला छिटो चाहिँ हामीले ल्यायौँ भने उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यस कारणले अब कसरी हुन्छ, हामीले बरु के सहयोग गर्न सक्छौँ होइन, यहाँ प्रतिनिधि सभाका सदस्यहरू सबै क्षेत्रबाट हुनुहुन्छ। यो भने त हाम्रो एउटा एकदमै लुकेर बसेको हिडन पपुलेसन, बहिष्कृत समुदाय भन्यो भने यौनिक अल्पसङ्ख्यक समुदायको जुन मुद्दा यो मन्त्रालयले लिएको छ त्यसमा त फेरि अर्कै खालको पीडाहरू छ होइन। त्यो खाललाई हामीले कसरी त्यहाँ रिच पुर्याउने त, जुन हिडन पपुलेसन बहिष्कृत भएको समुदायलाई हाम्रो एउटा प्रहरीको यो साइबर सेक्युरिटीको कुराहरू, अब साइबर सेक्युरिटीको रिपोर्टिङको कुरा मात्र केन्द्रमा केन्द्रीकृत छ। अब अघि भनिहाल्नुभयो प्रादेशिकमा सेटेलाइट क्लिनिक, अब जिल्लामा रिपोर्टिङ गरेर त्यो मुद्दा चलाउन फेरि काठमाडौँ नै सबै आउन त सकिँदैन नि साइबर क्राइमको कुरामा होइन। यसलाई पनि कसरी हामीले डिसेन्ट्रलाइज गर्ने त, कसरी एक्सेस बढाउने। अझ भन्नुपर्दा यो हिंसाको कुराहरू गर्दा त आज राम्रो पनि मौका मिल्यो। यो खास गरी महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रहरू जति पनि जिल्ला र पालिकाहरू प्रहरीको छन्, यसमा चाहिँ हजुर महिला प्रहरीहरू म्याक्सिमम पठाउन जरुरी छ। किनभने बालबालिकाले चाहिँ पुरुष प्रहरीलाई जति अप्ठ्यारो गरेर आफ्नो समस्या राख्छन्, महिला प्रहरीलाई इजी तरिकाले सेक्सुअल भाइलेन्सको बेचबिखनका धेरै कुराहरू राख्न सहज हुन्छ। यो हामीले जनशक्ति पनि बढाउनुपर्छ, स्रोत साधन पनि। यो एआईको युग कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, अनि कसरी हाम्रो राष्ट्रकै सुरक्षाको कुरा, वित्तीय सुरक्षाको कुरा, त्यसपछि आएर यो भाइलेन्सको जुन अहिले भोगिराखेको छौँ हिंसाको कुरालाई यो घटाउन त असम्भव हुन्छ। स्रोत र साधन त चाहिन्छ, साथसाथै यो ऐन पनि जरुरी छ। मैले समग्रमा यति नै भने। हस्, धन्यवाद।